नमस्ते, जय श्री राम। 23 सेप्टेम्बर ट्युजडेको भिडियोमा मैले भन्दै थिएँ है, बोजूसँग बस्थ्यो हामी भनेर है। अनि जस्तै हाम्रो स्कुलिङको कुरा गर्दै थिएँ मैले है। स्कुल फिस, अब स्कुल फिस लाग्दैन, त्यो एउटा राम्रो बेनिफिट थियो है। तर स्कुल फिस मात्रै सबै कुरा हुँदैन नि, अरू निड्सहरू पनि हुन्छ, अरू रिक्वायरमेन्ट्सहरू पनि हुन्छ है। बोजू बुढी हुनुहुन्थ्यो, उहाँको अलरेडी आस्थमा, सास बढ्ने बिमार थियो है। बोजू पनि तल अब सिँढीदेखि माथि चढ्दा पनि बिचरा बोजू स्याहाँ स्याहाँ हुनुहुन्थ्यो है। तर पनि हाम्रो एउटा सहारा बनेर बसिरहनु भएको थियो बोजू है। अनि पैसाको रिक्वायरमेन्ट अरू चिजहरूमा पनि हुन्छ, साह्रो नै परि नै रहेको हुन्थ्यो है। अनि बुवा हजुरको ब्रिफ केस थियो दुई तिनवटा है घरमा। अन्त मैले एक दिन बसिरहेको बेलामा त्यो ब्रिफ केस मैले ओपन गरेँ, त्यहाँनिर धेरै एप्लिकेसन्सहरू देखेँ। अनि मैले हेरेँ अब त्यो साइन भएको के के है। अनि मैले बोजूलाई पनि देखाएँ। अन्त बोजूलाई भनेँ, अजी यो हेर्नुहोस् न, बुवाले कति हेल्प गरिदिनु भएको छ मान्छेहरूलाई। अब त्यति बेला मोबाइल हुन्थेन है। अन्त मैले भनेँ, अजी हेर्नुहोस् न, यो हेल्पहरू गरिदिनु भएको छ, obviously he was very helpful, उहाँले केही त गरिदिनु भएको छ होला, यो यति बन्डलै थियो है धेरै। अन्त मैले बोजूलाई भनेँ, म उहाँहरूको घर जाउँ। त्यति बेला मोबाइल हुन्थेन, एड्रेस, त्यहाँ एड्रेस र नेम हुन्थ्यो। अहिले म बोजूलाई उहाँहरूको घर जाउँ, के हेल्प माग्दा के हुन्छ भनेर मैले बोजूलाई भनेँ है। बोजूले मलाई कराउनु भयो, तिमीहरू कालिम्पोङको राजाको नानीहरू भएर यसरी घर घर जानु लाज लाग्दैन भन्नुभयो। अन्त बोजूले भन्नुभयो, बाउलाई कसले मार्यो थाहा पनि छैन है, अन्त अब उहाँको कति दुश्मन होला, तिमीहरूले दुश्मनलाई खुसी पार्ने, तिमीहरूले देखाउने कि तिमीहरूको दुश्मनलाई कि उहाँहरू त्यो दुश्मनले पनि सोच्छ, बाउलाई त मारि नै दियो, नानीहरूलाई पनि सडकमा ल्याइदियो हामीले भनेर मजा मान्छ। बोजूले त्यसो कराउनु भयो, पर्दैन, जाँदैन, दुःख सुख रोटी नुन खाऊ, तर कसैकोमा जानु पर्दैन भनेर बोजूले भन्नुभयो। अनि त्यही फ्रस्ट्रेट भएर मैले स्कुल पनि ड्रप आउट गरेँ है। पढ्नुहरू मन लाग्थेन। अनि बोजूले सम्झाउनु भयो तर धेरै, नानी पढाइ नछोड्नु, पढ्नु पुरा जरुरी छ, कामहरू गर्नुपर्छ अघि गएर, पढ भनेर बोजूले धेरै सम्झाएर मैले फेरि रिज्युम गरेँ स्टडिज है। अनि स्टडिज रिज्युम गरेँ हो। बोजू पनि अब बिमार भइबस्नुहुन्थ्यो है, त्यस्तो लाग्दै थियो बोजू पनि जानु कहिले पनि अब बित्नु सक्छ होला जस्तो फिल हुन्थ्यो देखेर बोजूलाई क्या। अब आगेको लागि पनि सोच्नै पर्यो है। अनि बोजू पनि अब बिसन्चै हुनुहुन्थ्यो है, सास बढ्दा कस्तो हुन्छ, कति प्रब्लम हुन्छ है, दबाईहरू खाइरहनु रहेको हुनुहुन्थ्यो। अनि अब सोचेँ है, अगाडि त मुभ अन हुनै पर्यो है, रोजीरोटी त खानै पर्यो है। अन्त मैले त्यही दिल्लीमा कल सेन्टर भनेर सुनेको थिएँ है, राम्रो पैसा पाउँछ है भनेर सुनेको थिएँ। त्यहाँबाट मैले सोचेँ म जान्छु हौ, अब काम त गर्नै पर्यो, केही त गर्नु पर्यो है। अन्त म 19 इयर्स थिएँ है, त्यति बेला म घरबाट मुभ आउट भएँ है। अब के गर्नु, बोजू भाइ छोडेर गएँ है, छोड्नु त मन थिएन, तर अब केही त गर्नुपर्छ भनेर मैले सोचेर म मुभ आउट भएँ है। आइरनी अफ लाइफ है, जीवनको विडम्बना कस्तो रहेछ है। जहाँ मेरो बुवा हजुरले सबै गोर्खा जातिको लागि, पुरा गोर्खा बच्चाहरूको निम्ति ठुलो सपना सजाइरहनु भएको थियो, त्यही कालिम्पोङमा उहाँको नानीहरूको निम्ति केही थिएन, केही थिएन रहेछ सायद है। अनि मेरो तर्फबाट तपाईँहरूलाई एउटा क्वेसन, तपाईँहरू सबैजनालाई है, त्यो नाम एउटा है, श्री सीके प्रधान, त्यति बेला चलेको, अहिले पनि चलि नै रहेको छ। बुवा हजुरलाई अहिले पनि कति मान्छेले याद गरिरहनुहुन्छ। त तपाईँहरूले मलाई भन्नुहोस्, सीके प्रधानको बच्चाहरू यही डिजर्भ गर्थ्यो? हामीले यति नै डिजर्भ गरेको थियो? हाम्रो निम्ति केही थिएन कालिम्पोङमा? यो चाहिँ मेरो एउटा ठुलो क्वेसन छ है। अब त्यहाँबाट दिल्ली मुभ भएर अब 19 इयर्स हुँदा दिल्ली मुभ भएँ है। दिल्ली मुभ भएर त्यहाँबाट फर्दर म नेक्स्ट ट्युसडे भन्छु है। थोरै थोरै भनेकै मान्छेहरूले सुन्नु पनि हुन्छ। लामो भिडियोज I'm sure हेर्नु पनि अल्छी गर्छ मान्छेहरूले। त म थोरै थोरै गरेर भन्छु। So next Tuesday, and thank you so much for watching. Jay Shri Ram.